नमस्कार दर्शकवृन्द, नेपाली क्रिकेटमा आज हामी एउटा यस्तो नामको चर्चा गर्दैछौ जसको प्रदर्शनले हामीलाई कहिलेकाहीँ चरम निराशामा धकेल्छ अनि कहिलेकाहीँ अकल्पनीय उचाइमा पुर्याउँछ। यो हो दीपेन्द्र सिंह ऐरी। केही समय अघि उनीमाथि देखिएको असफलता र त्यसले जन्माएको आलोचनाले धेरैलाई चकित पारेको थियो, तर अब उनको प्रदर्शनले सबैलाई मौन बनाइदिएको छ। दीपेन्द्रको 20 प्रदर्शन, तथ्याङ्कको बोलचाल। अन्तर्राष्ट्रिय 20 करियरमा दीपेन्द्रले खेलेका 74 म्याचमा 1725 रन जोडेका छन्। उनको ब्याटिङ औसत 34.50 र स्ट्राइक रेट 141.09 छ। यो आँकडाले उनलाई नेपाली क्रिकेटको मात्र नभई विश्वकै उत्कृष्ट अलराउन्डरको सूचीमा राखेको छ। उनले एक शतक र 9 अर्धशतक समेत प्रहार गरेका छन्। दीपेन्द्रको बलिङ प्रदर्शन पनि उत्तिकै प्रभावशाली छ। उनले 20मा 49 विकेट लिएका छन्, जसमा उनको इकोनोमी रेट 6.28 र औसत 19.37 रहेको छ। यो आँकडाले देखाउँछ कि उनी ब्याट र बल दुवैबाट खेलको नतिजा बदल्न सक्ने क्षमता राख्छन्। विश्व कीर्तिमानका धनी दीपेन्द्र। दीपेन्द्रले बनाएका केही कीर्तिमान अविश्वसनीय छन्। 2023को एसियन गेम्समा उनले मङ्गोलिया विरुद्ध 9 बलमै 50 रन बनाएर 20 क्रिकेटमा सबैभन्दा छिटो अर्धशतकको विश्व कीर्तिमान बनाएका थिए। यो कीर्तिमान युवराज सिंहको 12 बलको रेकर्ड तोड्दै बनेको थियो। यसबाहेक 2024को एसिसी प्रिमियर कपमा उनले कतार विरुद्धको खेलमा एउटै ओभरमा 6 वटा छक्का प्रहार गर्दै अर्को दुर्लभ कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। यो उपलब्धि हासिल गर्ने उनी विश्वकै तेस्रो खेलाडी बनेका छन्। नेपालको ओडीआई र 20 क्रिकेटमा योगदान। दीपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटको ओडीआई र 20 दुवै फर्मेटमा महत्वपूर्ण खेलाडी हुन्। ओडीआईमा 60 खेल खेल्दा उनले 948 रन बनाएका छन्, जसमा एक शतक र 3 अर्धशतक सामेल छन्। यता बलिङमा उनले 38 विकेट लिएका छन्। उनको प्रदर्शनले नेपाललाई धेरै पटक जित दिलाउन निर्णायक भूमिका खेलेको छ। निष्कर्षमा दीपेन्द्रको प्रदर्शनले हामीलाई एउटा कुरा स्पष्ट पारेको छ, असफलता अन्तिम हुँदैन र धैर्य तथा कठोर परिश्रमले मात्रै सफलताको शिखर चुम्न सकिन्छ। आज उनी केवल खेलाडी मात्र होइनन्, उनी नेपाली क्रिकेटको आशा र गौरव हुन्। उनको प्रदर्शन हेर्दा लाग्छ नेपाली क्रिकेटले अझै धेरै उचाइ छुनेछ।